किनभने अझै पनि नेतागिरी गर्ने या एउटा अभियानमा हिँड्ने नाममा चाहिँ प्रोफेसनलिजमलाई चाहिँ हामी मार्छौँ, त्यो चाहिँ रेस्पेक्ट गर्दैनौँ अथवा कामलाई। तर यहाँ चाहिँ कामलाई सम्मान गरिन्छ। र एउटा कुरा मैले के पाएँ भने यहाँ चाहिँ मान्छे जबमा काममा गयो भन्छ भने नेपालमा चाहिँ अफिसमा गयो भन्छ। त्यसैले काम नेपालमा चाहिँ दार्शनिक हिसाबले पनि या एउटा फिलोसोफिकल हिसाबले पनि काममा विभाजन श्रेणीगत हिसाबले गरिन्छ। वर्णसंवादले पनि त्यही भन्छ। तर यहाँ चाहिँ त्यो भनिँदैन, जस्तो यहाँ चाहिँ काम गरिन्छ, त्यसले कामै भयो,
अफिस कामै भयो, तर सामान्य कन्स्ट्रक्सनमा पनि त कामै भयो।
त्यो भएपछि हामीले चाहिँ कामलाई सम्मान गरिन्छ।
कामको क्याटेगोरी भएन यसमा चाहिँ। यहाँ चाहिँ नेपालमा जस्तो गिटी कुट्नेलाई हेर्ने त एउटा हुन्छ होइन, तपाईँको अफिसमा जाने क्लासिफाई गरेको हुन्छ, हेर्ने दृष्टिकोण फरक हुन्छ नि त।
क्लासिफाइड गरेको हुन्छ,
अमेरिकामा चाहिँ तपाईँको तलदेखि माथिसम्म चाहिँ कामै भनिन्छ होइन,
म काममा जानुपर्छ।
ठ्याक्कै उहाँले भन्नुभएको जस्तो अब तपाईँले पनि अनुभव गर्नुभएको छ, यहाँ हामी सबै बसेका छौँ।
हजुर हजुर।
यहाँ जो जो नेपालीहरू हामी आएछौँ उनीहरूले बुझ्ने नै र सम्मान गर्ने नै कामलाई हो। अब त्यो चाहिँ यहाँ जानिन्छ, त्यो चाहिँ विश्वविद्यालयमा पढाइ हुँदैन नेपालको, यहाँ हुँदैन, भए पनि हामीले जीवनमा प्रयोग गरे हुँदैन, तर यहाँ चाहिँ हामीले गरे हुन्छौँ र यहाँको मान्छेहरूले, यहाँ जन्मेको मान्छेहरूले पनि गरेका छ। त्यसैले पनि अमेरिका बन्यो होला जस्तो।
है।